नमस्कार, म वीरेन्द्र श्रेष्ठ। हरेक हप्ता बुधबार नेपाली टिभी युकेबाट प्रसारण हुने कार्यक्रम इभेन्ट्स एन्ड मोरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको कार्यक्रममा हामीले नेपाल बेलायत दौत्य सम्बन्ध स्थापना 200 वर्षको अवसरमा भएको साताव्यापी कार्यक्रम, माओवादी केन्द्र निकट संगठन नेपाली प्रगतिशील मञ्चको नयाँ नेतृत्व, बेलायतमा मनाइएको मगर दिवस, होली पर्व र कलाकार अनिश पाण्डेको सांगीतिक प्रस्तुति लिएर आएका छौँ। नेपाल र बेलायत बीच दौत्य सम्बन्ध स्थापना भएको 200 वर्ष पुरा भएको अवसरमा नेपाली दूतावास युकेले मङ्गलबार समापन समारोहको भव्य सुरुवात गरेको छ। एक साता लामो कार्यक्रमको विवरणसहित प्रस्तुत छ यो विशेष रिपोर्ट। नेपाली दूतावासले नेपाल र संयुक्त अधिराज्य बेलायतको दौत्य सम्बन्ध स्थापना भएको 200 वर्ष पुरा भएको उपलक्ष्यमा मङ्गलबारदेखि साताव्यापी विशेष समारोह सुरु गरेको छ। पहिलो दिन मङ्गलबार समुद्घाटन विशेष समारोहमा नेपाल र बेलायतका उच्च पदस्थ अधिकारीहरू सहभागी भएका थिए। कार्यक्रममा ड्युक अफ ग्लोसेस्टरसायर प्रिन्स रिचार्डको विशेष उपस्थिति थियो। सम्बोधनका क्रममा ड्युक अफ ग्लस्टरले आफू नेपाल गएको स्मरण गर्दै नेपाल अत्यन्त सुन्दर मुलुक भएको र नेपालीहरू अत्यन्त सहृदयी भएको बताए।
But the consequence was that both armies had a very high respect for the other army. And although we had come with malice aforethought, we retired feeling that the Nepalese were a jolly good lot and we'd rather they were our friends than our enemies.
राजदूत सुवेदीले गोर्खा सैनिक भर्ती दुवै मुलुकबीच सम्बन्धको सबैभन्दा बलियो कडी हो भन्दै उनले दुईवटा विश्वयुद्धमा झन्डै 43,000 गोर्खालीले ज्यान गुमाएको स्मरण गरे।
And I'm very happy to note that the Nepalese community in the UK very actively participating in various activities of the mainstream British societies here.
काङ्ग्रेसकी सभासद आर्जु देउवाले नेपालले दौत्य सम्बन्ध कायम गरेको पहिलो मुलुक बेलायत भएको स्मरण गरिन्। उक्त कार्यक्रममा फोटो प्रदर्शनी र विविध सांस्कृतिक झल्कने नाच प्रस्तुत गरिएको थियो भने वरिष्ठ गायिका मीरा राणाले स्वागत गीत गाएकी थिइन्। समारोहको दोस्रो दिन 15 मार्चमा नेपाली पर्यटन महोत्सव, तस्बिर र कला प्रदर्शनी गरिनेछ। त्यसैगरी तेस्रो दिन नेपाल र बेलायत सम्बन्ध सम्बन्धी बौद्धिक अन्तर्क्रिया, चौथो दिन नेपाली साहित्यिक महोत्सव तथा पुस्तक प्रदर्शनी, पाँचौँ दिन नेपाली सङ्गीत र खाना महोत्सव, छैटौँ दिन व्यापार लगानी महोत्सव एवं सातौँ दिन 20 मार्चमा समापन विशेष समारोह र भिक्टोरिया क्रस विजेता 13 भूपू गोर्खाहरूको तस्बिर अनावरण कार्यक्रम गरिने दूतावासले जनाएको छ। नेपालका प्रायजसो राजनीतिक दलले प्रवासमा आफ्नो संगठन विस्तार गरेको देखिन्छ। यसै क्रममा नेकपा माओवादी केन्द्र निकट संगठन नेपाली जनप्रगतिशील मञ्च बेलायतले एकता अधिवेशन गरी नयाँ कार्यसमिति गठन गरेको छ। यो कार्यसमितिमा कस्ता अनुहार छन् त, हेरौँ अबको प्रस्तुतिमा।
नेकपा माओवादी केन्द्र निकट प्रवास संगठन नेपाली जनप्रगतिशील मञ्च बेलायतको अध्यक्षमा सुरेश गौतम निर्वाचित भएका छन्। आइतबार सम्पन्न मञ्चको एकता अधिवेशनले गौतमको नेतृत्वमा 25 सदस्यीय कार्यसमिति सर्वसम्मत चयन गरेको छ। कार्यसमितिमा 5 जना उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष र सहकोषाध्यक्षसहित सबै सदस्यहरू नै सर्वसम्मत भएका छन्। अल्डरसटमा सम्पन्न अधिवेशनको पहिलो तथा शुभकामना सत्रमा विभिन्न अतिथिहरूले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रममा प्रमुख अतिथि मञ्चका युरोप संयोजक सुरेन्द्र भूषाल, अन्तर्राष्ट्रिय विभाग सदस्य टासी लामा, मगरात मुक्ति मोर्चाका युरोप संयोजक वीरमान मगर लगायतले सम्बोधन गरेका थिए। कार्यक्रममा बेलायत स्थित विभिन्न सङ्घ संस्था र नेपालको राजनीतिक दलका भातृ सङ्गठनका प्रतिनिधिहरूले शुभकामना दिएका थिए।
शनिबार बेलायतभरि छरिएर रहेका मगरहरूले मगर सङ्घ स्थापनाको दिवस पारेर मगर दिवस मनाएका छन्। प्रस्तुत छ सांस्कृतिक कार्यक्रमसहित मनाएको सो कार्यक्रमको यो रिपोर्ट।
35औं मगर दिवस युकेमा मगरहरूले भव्यताका साथ मनाएका छन्। शनिबार रिभरमेड लिजर सेन्टर रेडिङमा आयोजित कार्यक्रमको प्रमुख अतिथि बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदी रहेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मगर पहिरनमा सजिएका सुवेदीले आफूलाई दुर्गाबहादुर सुवेदी मगर भन्न आग्रह गरे। नेम थापाको अध्यक्षतामा भएको कार्यक्रममा विश्व मगर सङ्घ बेल्जियमका वीरमान घरती मगर, मगर सङ्घ पोर्चुगलका पूर्व अध्यक्ष रणबहादुर पुन मगर, तमुधी युकेका उपाध्यक्ष नन्दजङ गुरुङ, थकाली सेवा समितिका ज्ञान शेरचन अतिथि रहेका थिए। कार्यक्रममा विभिन्न शाखाबाट आएका युवा मगरहरूले मगर गट ट्यालेन्ट सोमा आफ्नो प्रतिभा देखाएका थिए। मगरहरूले मगर सङ्घ स्थापना भएको दिनलाई मगर दिवसका रूपमा मनाउने गरेका छन्।
रङहरूको पर्व होली बेलायतमा पनि मनाइएको छ। नेपाली परम्परागत रूपमा मनाइने फागुभन्दा भारतीय प्रभावको होलीको रङ कस्तो रह्यो त, हेरौँ अबको प्रस्तुतिमा।
नेपालमा परम्परागत रूपमा फागुका रूपमा मनाइने पर्व फागु पूर्णिमा अन्ततः भारतीय सांस्कृतिक प्रभावमा परेको छ। नेपालमा पनि फागुभन्दा पनि बढी होली शब्द प्रचलनमा आइसकेको छ र सबैले होली मनाउने प्रचलन नै सुरु भएको छ। जे होस्, रङहरूको पर्व होली देशमा मात्र नभई विदेशमा पनि मनाउन थालिएको छ। बेलायतमा पनि नेपाली र भारतीय बहुल क्षेत्रमा विभिन्न मन्दिरहरूमा पनि सामूहिक भेला भई होली मनाइयो। यसैबीच सडबरी टाउन स्थित हिमालयन क्लबले फागु पूर्णिमाका दिन आयोजना गरेको होली नाइट्समा 3 कलाकारहरू शर्मिला बर्देवा, सपन कुमार राई र सरू थापाले बेजोड प्रस्तुति दिए। सपन र शर्मिला बेलायतकै स्थानीय गायक गायिका हुन् भने नेपालकी चर्चित लोक गायिका सरू थापा गत साता मात्र बेलायत आएकी हुन्। कार्यक्रममा सपन राई र शर्मिला बर्देवाले केही हिन्दी तथा नेपाली गीत गाए।
कलाकार अनिश पाण्डेद्वारा गाइएको गीत मनसँग मनको म्युजिक भिडियो हालसालै रिलिज गरिएको छ। नेपाल र बेलायत दुवै ठाउँमा सुटिङ गरिएको यो म्युजिक भिडियो अबको प्रस्तुतिमा।
गायक अनिश पाण्डेको मनसँग मन बोलको गीतको म्युजिक भिडियो सार्वजनिक भएको छ। बेलायतमा बस्दै आएका गायक पाण्डेले गोर्खा क्लब रेस्टुरेन्टमा कार्यक्रमको आयोजना गरेर भिडियो सार्वजनिक गरेका हुन्। काठमाडौँको पाशुपत क्षेत्र बेलायतको केही रमणीय स्थलमा छायाङ्कन गरिएको भिडियोमा केकी वृद्धा आध्यात्मिक तथा सामाजिक अवतारमा देखिएकी छन्। अर्जुन पोखरेलको शब्द तथा सङ्गीतमा तयार भएको गीतको भिडियोलाई समन अधिकारीले निर्देशन गरेका हुन्। कुशल श्रेष्ठ र दिपेन्द्र थपलियाको छायाङ्कनमा तयार भएको गीतको भिडियोलाई निशान घिमिरेले सम्पादन गरेका हुन्।
यो तपाईँको आवाजले सबैको मन मस्तिष्क हल्लाउन सफल होस्। यहाँलाई शुभकामना दिन चाहन्छु।
मनसँग मन जोडिएपछि छुट्ने कुरै हुँदैन। तिमी बिना मेरो जीवनको लक्ष्य पुरै हुँदैन। तिमी भित्रै म हराउँछु, तिमीसँगै खुसी सजाउँछु। तिमी भित्रै म हराउँछु, तिमीसँगै खुसी सजाउँछु। तिमी मात्रै हो मैले धेरै धेरै मनदेखि मन पराउँछु, मनदेखि मन पराउँछु, अति नै मन पराउँछु, मनदेखि मन पराउँछु।
हामी तपाईहरूसँग भएका दृश्य सामग्रीहरू पनि समावेश गर्ने नै छौँ। प्रसारण योग्य सामग्रीहरू हामीलाई तलको ठेगानामा अवश्य पठाउनुहोला। साथै हामीलाई कार्यक्रमबारे सल्लाह र सुझाव दिन नभुल्नुहोला। हस्त कार्यक्रम निर्देशक दिनेश परियार र म प्रस्तोता वीरेन्द्र श्रेष्ठसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
तिम्रो मायामा हराउँछु, तिमीमा नै सब थोक पाउँछु। तिम्रो मायामा हराउँछु, तिमीमा नै सब थोक पाउँछु। तिमी मात्र हो मैले धेरै धेरै मनदेखि मन पराउँछु, मनदेखि मन पराउँछु, अति नै मन पराउँछु, मनदेखि मन पराउँछु।